प्रभु येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह भन्न चाहन्छु। आशा छ यहाँहरू सबैजना आराम कुशल हुनुहुन्छ भन्ने म आशा गर्दछु। र यहाँहरूको बीचमा हिजो केही एउटा खण्ड सेयर गरेको थिएँ, जसको विषयमा मन्दिर निर्माणको विषयमा र हामी भित्री रूपमा बनिनुपर्छ भन्ने विषयमा, मन्दिर बाहिरबाट जे जस्तो भए तापनि तर भित्री चाहिँ हामी बनिनुपर्छ र मन्दिरभित्रको वास्तविकतालाई हामीले हेर्दै थियौँ। मन्दिरको तीन चोकहरू, महापवित्र स्थान, पवित्र स्थान, त्यसपछि बाहिरको भाग जहाँ बलिको लागि थुमा मारिन्छ, यी कुराहरू हामीले हेऱ्यौँ। अनि प्रस्थान 25:8बाट पालबाट हामीले सुरु गऱ्यौँ। अनि त्यसपछि सोलोमनले बनाएको मन्दिर हामीले हेऱ्यौँ भने आज यही मन्दिरको विषयमा यहाँहरूको बिचमा केही कुराहरू सेयर गर्न अगुवाई भयो। र हिजोको समयमा त्यो भिडियो अलिकति लामो भएको कारणले गर्दाखेरि आज यहाँहरूको बिचमा त्यही विषयलाई यो दोस्रो भाग गरेर केही कुराहरू सेयर गर्न अगुवाई भयो। र आज विशेष गरेर यरुबाबेलको मन्दिरबाट केही कुराहरू हामी हेर्नेछौँ। यरुबाबेलको मन्दिर चाहिँ खास गरेर इस्राएलीहरू यर्मिया 29 अध्यायमा पाउँछौँ। हामी 29:11 पद सबैलाई थाहा भएको खण्ड हो। अनि यर्मिया 29 अध्यायमा हामीले हेऱ्यौँ भने इस्राएलीहरूलाई बेबिलोनले कैदी गरेर अनि बेबिलोनमा लिएर गइसकेपछि अनि बेबिलोनबाट फर्किसकेपछि निर्माण गरेको मन्दिरलाई चाहिँ यरुबाबेलको मन्दिर भनेको छ। अनि हामीले पाउँछौँ जसरी उनीहरू बेबिलोनमा बसे 70 वर्ष, त्यसपछि फारसको राजा कोरेसलाई परमेश्वरले चलाउनु भयो। अनि फारसको राजा कोरेसले चाहिँ बेबिलोनमा विजय भइसकेपछि अनि यहुदीहरूलाई कैदबाट निकालेर पठाएको कुराहरू, यरूशलेम मन्दिर निर्माण गर्नको लागि पठाएको कुराहरू हामी पाउँदछौँ। हामी एज्रा 2 अध्यायमा हेऱ्यौँ भने त्यो कैदीहरू कतिजना निस्किए बेबिलोनबाट इजरायलको मन्दिर निर्माण गर्नको लागि कतिजना निस्किए भन्ने विषयमा हामी एज्रा 2 अध्यायमा हेऱ्यौँ भने त्यहाँ निस्केको सङ्ख्याहरू हामी पाउँदछौँ। त्यसपछि नेतृत्व गर्ने, अब ती व्यक्तिहरूलाई नेतृत्व गर्ने, डोर्याउने अनि राज्यपाल अनि शेषबस्सर भन्ने अर्को एउटा व्यक्ति पाउँछौँ, जसलाई चाहिँ यरुबाबेलको मन्दिर निर्माण गर्दाखेरि त्यहाँ चाहिँ डोर्याइएको कुराहरू, उनीहरूलाई गाइड गरेको कुराहरू, एउटा राज्यपाल खडा गरेको कुराहरू हामी पाउँदछौँ। एज्रा 1 अध्यायको 8 पदमा यसरी लेखेको छ, अनि फारसका राजा कोरेसले ती भण्डारका जिम्मेवार मित्रेताको जिम्मामा दिए। तिनले यहूदाका राजकुमार शेषबस्सरको निम्ति ती चिजहरूको एउटा तालिका बनाइदिए। यहाँ चाहिँ विशेष गरेर एउटा जिम्मेवार नेतृत्व गर्ने एउटा व्यक्ति खटाइएको कुरा हामी पाउँदछौँ। अनि त्यसपछि यरूशलेममा उनीहरू गएर वेदी बनाए र वेदी बनाइसकेपछि मन्दिरको जग चाहिँ बसाले। जसै ती मानिसहरू इस्राएलीहरू कैदबाट निस्किएर यरूशलेम गएर अनि मन्दिरको जगहरू बसालेर जसरी मन्दिर निर्माण गर्न सुरु गर्दै थिए, त्यसपछि त्यहाँ चाहिँ यहुदाले चाहिँ विरोध गरेको छ। यहुदाको बासिन्दाहरूले चाहिँ जग खडा गरेका ती मन्दिरको जग पर्खाल बनाउने व्यक्तिहरूलाई चाहिँ विरोध गरेको छ। अनि विरोध गरिसकेपछि ती काम गर्ने व्यक्तिहरू, ती यहुदीहरू चाहिँ निराश भएर काम चाहिँ बिचैमा रोकेका छन्। अनि यो काम बिचैमा रोक्दाखेरि एक साल पनि होइन, 6 महिना पनि होइन, 2 वर्ष पनि होइन, 5 वर्ष पनि होइन, तर हामीले यहाँ हेऱ्यौँ भने निकै लामो समयसम्म, 16 वर्षसम्म त्यो मन्दिरको पर्खाल चाहिँ यत्तिकै छोडेको, जग लाएर वेदी बनाएर अनि त्यसपछि त्यो सुरुवात मात्रै गरेर छोडेको छ। 16 वर्षसम्म चाहिँ यो काम रोकिएको कुराहरू हामी चाहिँ पाउँदछौँ। कारण किन रोकियो भन्दा विरोधको कारणले गर्दाखेरि काम रोकिएको कुराहरू चाहिँ हामी पाउँदछौँ। आज यहाँबाट हामीले बुझ्नुपर्ने कारण के छ भने यदि तपाईँ हामीले कसैलाई निर्माण गर्ने हो भने उसको विरोध चाहिँ नगरौँ। यदि हामीले कसैलाई निर्माण गर्ने हो, आत्मिक रूपमा उत्साहित बनाउने हो र असल बाटोमा डोर्याउने हो भने उसको विरुद्धमा चाहिँ निराश पार्ने काम, विरोध गर्ने काम चाहिँ हामी नगरौँ। यदि हामीले उसको विरोध गऱ्यौँ भने अनि एक अर्काको, उसको मात्रै नभएर एक अर्काको हामीले विरोध गऱ्यौँ भने कतै न कतै हाम्रो आत्मिक जीवन चाहिँ सेलाएर जान्छ। हामी आत्मिक रूपमा कतै न कतै रोकिन्छौँ। अनि यहाँका मानिसहरू चाहिँ 16 वर्षसम्म निराश भएर रोकिएका छन्। अब यिनीहरू यहाँ विशेष गरेर बहाना पनि पाउँछौँ। यहाँ कति अब बहाना पनि छ, यहाँ एक प्रकारले हट्टीपनहरू पनि छ। तर हामीले यहाँ हेऱ्यौँ भने विशेष चाहिँ के छ भने विरोध गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। 16 वर्षसम्म काम रोकिएको कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। त्यसपछि जब 16 वर्ष सकियो, 16 वर्ष सकिन साथ परमेश्वरले अर्को एउटा वक्ता पठाउनु भएको छ जसको नाम चाहिँ हाग्गै हो। परमेश्वरले हाग्गैलाई पठाउनु भयो, जकरियालाई पनि पठाउनु भयो। यो हाग्गै र जकरिया दुवैजना व्यक्तिलाई पठाएर यो मन्दिरको पर्खाल चाहिँ निर्माण गर्न चाहिँ लाउनु भयो। हाग्गै 1 अध्यायको 1 देखि 3 पदसम्म यसरी लेखेको छ, यहाँ पढ्न चाहन्छु। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिन परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा शाल्तिएलका छोरा यहूदाका राज्यपाल यरूबाबेल कहाँ र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू कहाँ आयो। यहाँ हाग्गै 1 अध्यायको 1 पदमा हामी के पाउँछौँ भने दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिन, दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिन। अब हामी यहाँ जकरिया 1 अध्यायमा हामी हेऱ्यौँ भने जकरिया 1 अध्यायको 1 पदमा पढ्यौँ भने दारा राजाको दोस्रो वर्षको आठौँ महिनामा, अब यहाँ चाहिँ 2 महिनाको फरक छ केवल। यहाँ दारा राजाको दोस्रो वर्षको आठौँ महिनामा परमप्रभुको यो वचन उद्दोका नाति बेरेक्याका छोरा जकरिया अगमवक्ता कहाँ आयो। यहाँ चाहिँ जकरिया 1 अध्यायको 1 पदमा चाहिँ आठौँ महिना छ, अनि हाग्गै 1 अध्यायको 1 पदमा हेऱ्यौँ भने दोस्रो वर्षको छैटौँ महिना अथवा 2 महिनाको फरकमा चाहिँ यी व्यक्तिहरूलाई परमेश्वरले खडा गर्नुभयो। यी व्यक्तिहरूलाई परमेश्वरले चाहिँ खडा गर्नुभयो। अनि त्यसपछि हामी हाग्गै 1 अध्यायको 2 पदमा हेऱ्यौँ भने सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। उनीहरूले त्यो काम त्यत्तिकै रोके। एक प्रकारले अलिकति उनीहरूलाई एउटा न्युको हिसाबले भन्ने भने बाधा पनि हो, विरोध पनि हो, तर पनि उनीहरू त्यो विरोधमा साहसी भएर फेरि खटेनन्। अनि विरोध भयो के रे भनेर उनीहरूले चाहिँ त्यो काम यत्तिकै छोडेको कुराहरू 16-16 वर्षसम्म छोडेर वास्तै नगरेका कुराहरू हामी यहाँ पाउँदछौँ। अनि त्यसपछि परमेश्वर आफैले भन्नुभयो कि यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन भन्छन्। अनि फेरि हाग्गै 1:3 पदमा तब परमप्रभुको यो वचन हाग्गै अगमवक्ता कहाँ आयो, हाग्गै अगमवक्ता कहाँ आयो। अनि 4 पदमा भन्छ, यो मन्दिर भग्नावेश भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाइएको घरमा बस्ने समय हो र भन्नुभएको छ। अब यहाँ चाहिँ भवन मन्दिर जुन परमेश्वरको भवन हो, सरी मन्दिर हो, त्यो निर्माण गर्न छोडेर आफूहरू चाहिँ बुट्टेदार काठको घरमा सजिएर चाहिँ बसेको कुराहरू 16-16 वर्षसम्म बहाना गरेको कुराहरू हामी पाउँछौँ। अनि हाम्रो जीवनमा पनि धेरैचोटि यस्तै बहानाहरू हुँदछन्। आत्मिक क्षेत्रमा आत्मिक निर्माणको लागि हामी धेरैचोटि एउटा भनाइ छ, यो भनाइले मलाई त्यति आत्मिकमा जागृति गराउँदैन। संसारमा छु, शरीरमा छु, प्रभु जान्नुहुन्छ, यो एउटा बहाना हो।
संसारमा छु, शरीरमा छु, संसारमा छु, शरीरमा छु भनेर हामी जिउने हो भने हामी आत्मिक रूपमा कहिल्यै पनि सक्रिय हुन चाहिँ सक्दैनौँ। यो एउटा बहाना हो, यो एउटा गिर्नको लागि बहाना हो, चुक्नको लागि बहाना हो। पाप गर्दै गर्दाखेरि आफ्नो मनलाई शीतलो बनाउने चाहिँ एउटा बहाना हो। प्रभु जान्नुहुन्छ के रे, आखिर मानिस को चाहिँ पर्फेक्ट छ र, को चाहिँ पूर्ण रूपमा सिद्ध छ र? कोही पनि छैन। शरीरमा छौँ, संसारमा छौँ प्रभु। एक प्रकारको हाम्रो मनमा चाहिँ यस्तो बहानाको विचार ल्याइदिन्छ र मानिस चाहिँ सेलाएर बस्छ। हामी यसरी सेलाउनु चाहिँ हुँदैन। यहाँ चाहिँ 16 वर्षसम्म मन्दिर निर्माण गर्नुपर्ने थियो, तर 16 वर्षसम्म चाहिँ यहाँ सेलाएर बसेको कुराहरू, एउटा बहाना गराएको कुराहरू हामी पाउँछौँ। विरोध पनि भएको हो, तर वास्तवमा 16 वर्षसम्म नै विरोध गरेर यो मन्दिर निर्माण गर्न नदिएको चाहिँ होइन। हामीले यो इतिहासलाई पढ्यौँ भने ती कुराहरू चाहिँ हामी पाउँदैनौँ, तर वास्तवमा चाहिँ यहाँ बहाना बनाएको कुराहरू हामी पाउँदछौँ। यो बहाना चाहिँ किन बनाए तिनीहरूले भन्दा यहाँ हामीले यो पुरै पुस्तक हामीले पढ्दै गयौँ भने खास उनीहरूले भौतिक कुराहरू नपाएको कारणले गर्दाखेरि बहाना बनाएको कुराहरू हामी पाउँदछौँ। आज धेरै आत्मिक जीवन पनि भौतिक कुराले गर्दाखेरि भत्किएको छ। आज धेरै आत्मिक जीवन पनि भौतिक कुराहरूमा बढी फोकस हुन्छ। त्यसै कारणले गर्दाखेरि यदि आत्मिक जीवनलाई हामीले भौतिक कुरामा फोकस गर्छौँ र भौतिक कुराले मात्रै आत्मिक जीवनलाई अघि बढाउन चाहन्छौँ भने हामी कहिल्यै पनि भौतिक जीवनबाट आत्मिक जीवनमा बलियो हुन चाहिँ हामी सक्दैनौँ। भन्न खोजेको कुरा चाहिँ के हो भने बहाना, भौतिक कुरामा मलाई यो भएन, भौतिक कुरामा यो भयो भने म आत्मिक कुराहरू चाहिँ गर्छु अथवा आत्मिक काम चाहिँ गर्छु, परमेश्वरलाई महिमा हुने काम चाहिँ गर्छु भन्ने एउटा यो बहानामा हामी रह्यौँ भने हामी कहिल्यै पनि आत्मामा सक्रिय हुन र परमेश्वरलाई मनपर्ने र उहाँको सिद्ध इच्छा के हो त्यो हामी बुझ्न चाहिँ हामी कहिल्यै पनि सक्दैनौँ। यहाँ विशेष गरेर एउटा कुरा चाहिँ बहाना छ, यहाँ बहाना गरेको छ र अर्को चाहिँ के छ भने स्वार्थीपन छ र अर्को अल्छीपन छ। यहाँ धेरै कुराहरू छ, एउटा बहाना छ, त्यसपछि स्वार्थीपन छ, त्यसपछि अल्छीपन छ। हितोपदेश 18:9 पदले भन्छ, आफ्नो काम गर्नमा ढिलो गरिरहने व्यक्ति चाहिँ सर्वनाश गर्नेको भाइ जत्तिकै हो भन्दछ। यहाँ त्यस्तै भएको छ। 16-16 वर्षसम्म चाहिँ कुरिरहेका छन् भन्नाले वास्ता गरिरहेका छैनन् 16 वर्षसम्म। त्यसै कारणले गर्दा मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो आत्मिक जीवनमा हामी समय नकुरौँ, नपर्ख्यौँ, परमेश्वरको वचनलाई मनन गरौँ, परमेश्वरको वचनलाई मनन गरौँ। उहाँको वचनलाई जब हामी मनन गर्छौँ त्यसपछि वचनले हामीलाई डोर्याउनुहुन्छ। इजरायलीहरूलाई उजाड स्थानमा दिउँसोमा बादलको खामो, रातिमा आगोको खामो बनेर जसरी उहाँले डोर्याउनु भयो, मेरा दूतहरू म पठाउनेछु, तिनीहरूले तिमीलाई डोर्याउनुहुनेछ, हो स्वयं त्यसरी नै आज पनि उहाँको वचनले अनि बैनाको रूपमा दोस्रो कोरिन्थी 5 अध्यायको 5 पद अनुसार बैनाको रूपमा जुन पवित्र आत्मा हामीलाई दिनुभएको छ, बैनाको अर्थ चाहिँ के हो भने जबसम्म ख्रिस्ट लिन आउनुहुन्न, जबसम्म ऱ्याप्चर चाहिँ हुँदैन, ख्रिस्ट लिन नआउने बेलासम्म चाहिँ हामीलाई पवित्र आत्माको बैनाको रूपमा पवित्र आत्मा चाहिँ दिनुभएको छ, जसले हामीलाई सिकाउनुहुन्छ, जसले हामीलाई डोर्याउनुहुन्छ, जसले हामीलाई गाइड गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि पहिलो स्थान चाहिँ हामीले वचनलाई दिनु चाहिँ आवश्यक छ। यहाँका मानिसहरूले अल्छी गरे। मन्दिर निर्माण हेर्नुहोस् है, यो मन्दिर निर्माण भन्ने अर्थमा हाम्रो आत्मिक जीवनको निर्माण हो। हामीले हाम्रो आत्मिक जीवन कसरी निर्माण गर्ने, हामी कसरी आत्मिक एउटा लेभलबाट अर्को लेभलसम्म, एउटा महिमादेखि अर्को महिमासम्म हामी कसरी बढ्ने भन्ने विषयमा हामीले हेर्दैछौँ। र यो मन्दिर निर्माण, आज यो मन्दिर निर्माण गर्न 16 वर्षसम्म छोडेर आफू चाहिँ बुट्टेदारले सजिएको घरमा बसेको कुराहरू हामी पाउँदछौँ। यसको मतलब हामीले यहाँ हेऱ्यौँ भने एक प्रकारले ब्याक भएको कुराहरू, वास्ता नगरेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि यहाँ 16 वर्षसम्म काम चाहिँ रोकिएको छ। 16 वर्षसम्म यिनीहरूले काम चाहिँ गरेका छैनन्। अनि 16 वर्षसम्म यिनीहरूले काम नगर्दाखेरि यिनीहरूको हट्टीपन, यिनीहरूको अल्छीपन र यिनीहरूको बहाना देखिसकेपछि परमेश्वरले चाहिँ एउटा राजा खडा गर्नुभएको छ। अनि त्यो राजाले एउटा चाहिँ कानुन तयार गरेका छन् अनि त्यही कानुनमा बाँधिएर यो मन्दिरलाई चाहिँ निर्माण गरेका छन्। याद गर्नुहोस्, यदि हामीले सहजै तरिकाले थाहा भएर पनि हामी गरेनौँ भने परमेश्वरले अर्कै तरिकाले अर्कै चालले चाहिँ उहाँले हामीलाई तलाउनुहुन्छ। बाइबलमा भजन सङ्ग्रह 23 अध्याय हामीले पढ्यौँ भने त्यहाँ एउटा लौरो पाउँछौँ, एउटा लट्ठी पाउँछौँ। लौरो भनेको यस्तो आकुसी परेको हुन्छ। जब गोठालाले त्यो आकुसी परेको लौरो साथमा लिएर हिँड्छ, त्यसपछि बुट्टाहरू पाउँछ अनि त्यो आकुसीले तान्छ घाँस, त्यहाँबाट घाँस भाँचेर भेडाहरूलाई खुवाउँछ। अनि त्यो लौरो, त्यो भेडाहरू कतै अल्झिएको छ भने त्यो आकुसी परेको लौरोले छुट्याउँछ। कतै खाडलमा परेको छ, इनारमा परेको छ भने पनि त्यसले तान्छ। त्यसले चाहिँ सुरक्षा दिन्छ लौरोले, त्यसले बचाउँछ, त्यसले खाना आहारा पनि जुटाउँछ। अनि त्यो चाहिँ लौरो चाहिँ प्रेमको चिन्ह हो भने अर्को लट्ठी हुन्छ जो पातलो हुन्छ, त्यसले तलाउँछ, त्यसले चाहिँ हान्ने हो, त्यसले तलाउने, त्यसलाई ताडनाको लट्ठी भन्छ। भन्न खोजेको के हो भने यदि हामीले पनि परमेश्वरले लौरो देखाएर उहाँको लौरोले हामीले मानेन अथवा उहाँको प्रेममा अनि उहाँले दिनुभएको जुन आज्ञामा हामीले हटी भयौँ र मानेनौँ भने परमेश्वरले अर्कै उपाय लट्ठीद्वारा चाहिँ हामीलाई तलाउन चाहनुहुन्छ। जसै हिब्रू 12 अध्यायको 6 पदमा पढ्यौँ भने त्यहाँ ताडनाको कुराहरू छ। जसरी एउटा बाउले छोराछोरीहरूलाई ताडना दिन्छ, त्यसरी नै परमेश्वरले पनि हामीलाई ताडना दिनुहुन्छ। ताडनाको मतलब घृणा गरेको, नरुचाएको होइन, धेरै माया गरेर अनि ठाउँमा ल्याउन खोजेकोलाई चाहिँ ताडना भनिन्छ। उदाहरणको लागि परमेश्वरले यर्मियालाई, यर्मिया 18 अध्यायमा पढ्यौँ भने परमेश्वरले यर्मियालाई अगमवक्ता कहाँ नि पठाउनु भएन, राजा कहाँ पनि पठाउनु भएन, कुनै शिक्षक कहाँ नि पठाउनु भएन, तर परमेश्वरले यर्मियालाई कुमाले कहाँ पठाउनु भयो। कुमाले कहाँ जा अनि म त त्यहाँ गइसकेपछि म तँसँग बोल्नेछु भन्नुभयो। जसै कुमाले कहाँ गयो, कुमाले कहाँ गइसकेपछि उसले हेऱ्यो, कुमालेले एउटा चक्कामा साधन बनाउँदै थियो। अनि जसै बनाउँदै गर्दाखेरि चाहिँ उसको हातमा चाहिँ त्यो साधन चाहिँ फुटेको छ, त्यो साधन चाहिँ बिग्रिएको छ। त्यसपछि कुमालेले फेरि अर्को त्यही माटोबाट चाहिँ निर्माण गरेको छ। मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी पनि धेरैचोटि त्यही चक्कामा, कुमालेको चक्कामा, कुमालेको हातमा बन्दै गर्दाखेरिको त्यसरी नै हामी परमेश्वरको अधीनमा हुँदाहुँदै पनि यदि हामीले अटेरी भएर उहाँको अधीनतामा नरहेर अर्कै बाटो हामीले चाल्यौँ भने त्यति बेला परमेश्वरले हामीलाई ताडनाका साथ अर्कै उपायले हामीलाई तलाउनुहुन्छ। तर यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। अहिले धेरै समस्या के छ भने हामीलाई अहिले ताडना चाहिँ त्यति मन पर्दैन, बरु प्रतिज्ञा यसो गर्नुहुन्छ त्यसो गर्नुहुन्छ भनेर हामीले प्रतिज्ञा चाहिँ यो मनपर्छ, तर यो गर्नु हुँदैन, यो राम्रो हो, यसरी हिँड्नुपर्छ, वचनले यो भन्छ भनेर ताडनाद्वारा हामीले भन्यौँ भने त्यो ताडना सुन्न मन पर्दैन, उल्टो रिसको कुराहरू हामी पाउँदछौँ। भन्न खोजेको कुरा के छ भने परमेश्वरले किन यर्मियालाई कुमाले कहाँ पठाउनु भयो? कुमालेले त्यही माटोलाई फेरि उसले काट्छ, छाँट्छ अथवा मुस्छ, हान्छ, त्यही माटोद्वारा अर्को मनपर्ने भाँडो बनाउँछ। त्यो वचन हामीले यर्मिया 18 अध्याय पढ्दै गयौँ भने परमेश्वरले जब यर्मियाले त्यो देखे नि, त्यसपछि यो यर्मियालाई भन्नुभयो, देखिस् मैले पनि त्यस्तै गर्न सक्छु। के मैले त्यस्तै गर्न सक्दिनँ र? सक्छु भन्नुभएको छ। भन्न खोजेको के हो भने परमेश्वरले ताडनाद्वारा तलाउन चाहिँ सक्नुहुन्छ, तर हामीले त्यो ताडनालाई स्वीकार गर्नुपर्छ। अनि यो ताडना चाहिँ विभिन्न प्रकारले माध्यमबाट आउँदछ, विभिन्न माध्यमबाट चाहिँ आउँदछ। अनि विभिन्न माध्यमबाट आएको ताडनालाई चाहिँ हामीले मेरै सुधारको लागि, मेरो भलाइको लागि हो भनेर नम्रतापूर्वक हामीले त्यसलाई स्वीकार गऱ्यौँ भने कतै न कतै हाम्रो जीवन चाहिँ बदलिएर जान्छ। तर हामी त्यसैमा झन् घमण्ड गऱ्यौँ, झन् हट्टी भयौँ अनि झन् ठुलो बन्न खोज्यौँ भने अनि कतै न कतै हाम्रो बिस्तारै आत्मिक कुराहरूमा सेलाउँदै गएको कुराहरू हामी पाउँदछौँ। बाइबलले भन्छ पतन हुनुभन्दा पहिला घमण्ड आउँछ भन्दछ। त्यसै कारणले गर्दाखेरि यहाँ परमेश्वरले अब अर्कै कदम खेल्नुभयो। अनि यो काम 16 वर्षसम्म रोकिएपछि परमेश्वरले एउटा कानुन चाहिँ एउटा राजाद्वारा कानुन तयार गर्नुभयो। त्यसपछि यो कानुनमा बाँधिएर उनीहरूले काम गर्न लागेका छन्। अब यहाँ चाहिँ समस्या के थियो भने यो काम गर्ने व्यक्तिहरूको जुन भौतिक समस्या थियो, यो समस्या चाहिँ परमेश्वरले राजा कोरेसद्वारा अनि यहाँ चाहिँ एउटा कानुन चाहिँ तयार गरिदिनु भएको छ, अथवा उनीहरूलाई चाहिएको कुराहरू चाहिँ सबै दिनु भनेर भन्नुभएको छ। एज्रा 6 अध्यायको 7 पदमा हेऱ्यौँ भने त्यो राजाले पठाएको पत्रमा चाहिँ के छ भने अरू मान्छेहरूलाई, त्यहाँको समाजलाई, काम गर्नेलाई र अरूलाई पनि, समाजलाई पनि के पत्र छ भने काममा बाधा चाहिँ नदिनु। पहिलो कुरो बाधा चाहिँ नदिनु। हामीले यो बाधा भन्ने कुराहरू नयाँ करारमा पनि यदि कसैले नयाँ करारमा मर्कुस 9 अध्यायमा हुनुपर्छ, यदि कसैले विश्वासीलाई बाधा दिन्छ भने त्यसलाई त बरु त्यसको घाँटीमा झाँतो बाँधेर समुद्रमा फालिदिनु बेस हुन्छ भनेर भनेको छ। बाधा चाहिँ बाधा दिनेलाई चेतावनी शीर्षक पाउँछौँ। बाधा यहाँ चाहिँ बाधा नदिनु भनेको छ। अनि कसैको विश्वासमा पनि अधिकार चाहिँ नगर्नु। पौलले पनि यही भनेका छन् कि हामी तिमीहरूको विश्वासमा अधिकार गर्दैनौँ, अरूको विश्वासमा अधिकार नगर्नु भन्नुभएको छ। यहाँ पहिलो कुरा चाहिँ त्यो पत्रमा के लेख्नु भएको छ भने काममा बाधा नदिनु। अनि 8 पदमा के छ भने उठेको कोषबाट खर्च गर्नु ताकि काम नरोकियोस्। हेर्नुहोस् है, ताकि काम नरोकियोस्। अनि अर्को कुरा चाहिँ 9 पदमा तिनीहरूलाई चाहिने दिनहुँ र नबिराई दिनु। यहाँबाट हामीले हेर्दै गयौँ भने यो मण्डलीमा चाहिने कुराहरू, बाधा नदिनु कुराहरू, कोषबाट उठे खर्च मण्डलीभित्रकै कुराहरू, यो हामीले मण्डली निर्माणको लागि सबै कुराहरू एकमत भएर सहमत भएर गर्नुपर्छ भन्ने कुराहरू, जस्तै आज अब दशंशका कुराहरू, भेटीका कुराहरू, चाहिने कुराहरू मण्डलीमा दिनु। यहाँ एउटा कोष छ, तर यो कोषलाई हामीले अहिलेको समयमा भेटी दशंशको रूपमा हामी हेर्न सक्छौँ ताकि काम नरोकियोस्। अनि बाइबलमा पाउँछौँ मलाकीको पुस्तकमा, मेरो भण्डारमा चाहिँ तिमीहरूको सबै दशंश चाहिँ मेरो भण्डारमा ल्याऊ भनेर भन्नुभएको छ, भकारीमा ल्याऊ भन्ने कुरा हामी पाउँदछौँ। अनि यहाँ अर्को कुरा चाहिँ तिनीहरूलाई चाहिने दिनहुँ नबिराइकन दिनु, दिनहुँ चाहिने। यहाँ चाहिँ अब अन्नको कुराहरू छ। मण्डलीको रूपमा हामीले हेऱ्यौँ भने आत्मिक भोजनका कुराहरू, उत्साहका कुराहरू, ताडना र यसरी नै आत्मामा हुर्काउने कुराहरू, यसलाई विशेष गरेर आत्मिक मन्नाको रूपमा पनि हामी यसलाई लिन सक्छौँ। तिनीहरूलाई नबिराइकन दिनुहोस्। जसै येशूले पनि प्रार्थना गर्नुभयो, सिकाउनुभयो कि आज हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्, दैनिक भोजन दिनहुँ नबिराइकन दिनु। अनि एज्रा 6:10 पदमा पाउँछौँ, राजा र राजाको छोराको लागि प्रार्थना गर्नु। हालेलुया। छोराको लागि चाहिँ राजा र राजाको छोराको लागि, छोराको लागि किन भनेको, राजाको लागि मात्रै भनेको भए हुन्थ्यो। तर हामीले यहाँ हेऱ्यौँ भने त्यति बेलाको राजा जब बाउको पछि छोराको राज्यपदमा बस्ने चाहिँ छोराको हक हुन्थ्यो। त्यसै कारणले गर्दाखेरि राजा र राजाको छोराको लागि प्रार्थना गर्नु भनेको छ। अनि 6 अध्यायको 11 पदमा हेऱ्यौँ भने नियम विपरीत चल्नेलाई खम्बामा उनिदिने, खम्बामा उनेर मारिदिने, नियम भङ्ग गर्नेलाई, नियम विपरीत चल्नेलाई। यो पत्र पठाइसकेपछि त्यसपछि हामीले एज्रा 6 अध्यायको 13 पदतिर गएर हेऱ्यौँ भने मन्दिर चाहिँ निर्माण भएर समाप्त भएको छ अनि मन्दिर चाहिँ अर्पण भएको छ। त्यसै कारणले गर्दाखेरि अहिले धेरैजसो अल्झिएको कुराहरू चाहिँ भौतिक कुराले गर्दाखेरि आत्मामा अल्झिएको कुराहरू हामी पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ मन्दिर निर्माणको विषयमा हामीले हेर्दाखेरि 16 वर्षसम्म यत्तिकै रहेको कुराहरू हामी पाउँदछौँ। अनि त्यसपछि मन्दिरलाई शुद्ध पारेका छन्, अर्पण गरेका छन्, सरी शुद्ध होइन, अर्पण गरेका छन्। त्यसपछि अर्पण गरिसकेपछि यो मन्दिर चाहिँ छिट्टै निर्माण भएर सकिएको छ। त्यसै कारणले गर्दा मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामीले यो मन्दिरको निर्माण गरेको विषयमा हामीले हेर्दाखेरि आज हामीले मन्दिर निर्माण कसरी गर्ने, तपाईँ हामी मन्दिर हौँ, हामी कसरी निर्माण गर्ने, हामी कसरी आत्मामा अघि बढ्ने? पहिलो कुरा चाहिँ के छ भने वचनमा हिँड्ने, वचनमा हिँड्ने। बाइबलमा पनि मत्ती 7 अध्यायको 24 पदमा हुनुपर्छ, वचन सुनेर पालन गर्ने चट्टानमाथि बसालिएको घर, भवन, मन्दिर त्यही हो, त्यही हो। त्यसै कारणले पहिला चाहिँ वचनमा हिँड्ने, वचनमा वचन अनुसारको चाल, अनि त्यसपछि वचनमा हामी हिँड्यौँ भने हामीले आफ्नो मन्दिर चाहिँ निर्माण गर्छौँ। हामी आफ्नो मन्दिर चाहिँ निर्माण गर्नु, आफ्नो मन्दिर भन्ने अर्थमा हाम्रो भित्री मनुष्य, हाम्रो चालहरू चाहिँ येशूसँग मिलेको हुनु पर्यो। जस्तै गलाती 5:22 पदमा जुन 9वटा स्वभाव जो फल छ, वास्तवमा त्यो फल होइनन् तर परमेश्वरको स्वभाव हो। त्यो स्वभाव हामीमा हुनु पर्यो, हामीमा देखिनु पर्यो। गलाती 5:19 पदको फलहरू हटेर, त्यो स्वभाव हटेर 22 पदको स्वभाव हामीमा आउनु पर्यो। आफ्नो मन्दिर हामी आफैले निर्माण गरौँ। हामी आफ्नो मन्दिर निर्माण गर्नको लागि हामी आफै तत्पर हुनुपर्छ, हामी आफै वचनमा जिउनुपर्छ, हामी आफै वचनमा हिँड्नुपर्छ, हामी आफै आराधना गर्नुपर्छ, हामी आफै वचन मनन गर्नुपर्छ, हामी आफै प्रार्थना गर्नुपर्छ, अनि हामी आफै वचनमा हिँड्नुपर्छ। अब यहाँ हामी आफै भन्ने अर्थमा अरू त खाँचै रहन्छ, चाहिँदो रहन्छ भन्न खोजेको चाहिँ होइन, त्यसो भन्न खोजेको चाहिँ होइन। तर पहिलो कदम तपाईँ कस्तो हुने हो त्यो तपाईँ हामी आफैले चाहिँ निर्णय गर्नुपर्छ। अनि वचन बिना मन्दिर निर्माण हुन चाहिँ सक्दैन। तपाईँले दिउँसभरि चाहे वचन सुन्नुहोस् चाहे मनन गर्नुहोस्, तर त्यो वचनको चाल हाम्रो जीवनमा भएन, वचनमा हिँड्न सकेनौँ भने, जीवन भएन भने, चाल भएन भने, चाल भनेको चाहिँ आज्ञा पालन हो, आज्ञा पालन नै चाल हो। बाइबल भन्छ लीन हुनु भन्छ। व्यवस्था 30 अध्यायको 19 पदमा हामीले पढ्यौँ भने परमेश्वरलाई प्रेम गर्नु, उहाँको आज्ञा मान्नु र उहाँसँग नै लीन हुनु, यो चाहिँ आज्ञा हो। अनि यो आज्ञा चाहिँ वचनमा हिँड्नु हो। येशूले भन्नुभयो मलाई प्रेम गर्छौ, यदि गर्छौ भने मेरो आज्ञालाई चाहिँ पालन गर्छौ, मसँग लीन हुन्छौ, मेरो वचनमा हिँड्नेछौ। त्यसै कारणले गर्दाखेरि यो यरूबाबेलको मन्दिरलाई 16 वर्षसम्म मन्दिर निर्माण नगरेर बसेको कुरा हामी यहाँ पाउँदछौँ। एउटा बहानाले आज हाम्रो जीवनमा पनि बहाना हुनसक्छ। यदि तपाईँहरू कसैको जीवनमा परिवारले गर्दा, समाजले गर्दा अनि व्यक्तिगत कुराहरूले, विचारले गर्दाखेरि यदि कोही रोकिनु भएको छ भने पश्चाताप गरेर फर्कनुहोस्, वचनमा हिँड्नुहोस् र आफ्नो मन्दिरलाई निर्माण गर्नुहोस्। अनि स्वार्थीपन र अल्छीपन हाम्रो जीवनमा भयो भने वचन निर्माण हुन सक्दैन, मन्दिर निर्माण हुन सक्दैन। मत्ती 25 अध्यायमा पाउँछौँ, अल्छीपन जो भुसुक्कै निदाए 5 जना कन्या, तेल बिर्से बत्ती बलेन दुला आउँदाखेरि अनि छोडिए, सेम त्यही नै हो। त्यसै कारणले गर्दाखेरि स्वार्थीपन र अल्छीपन, यो आत्मिक कुरामा स्वार्थीपन र अल्छीपन भयो भने यसले मन्दिर निर्माण गर्न चाहिँ सक्दैन। अनि जसै यिनीहरूलाई परमेश्वरले छुट्टै तरिकाले एउटा राजाद्वारा उहाँ बोल्नु भएर अनि यो कानुन, यो नियमहरू लाएर नियममा चलाएर काम गरे। त्यसपछि उनीहरूले झट्टै नै मन्दिर निर्माण गरेर समर्पण गरेर अर्पण गरेका कुराहरू हामी पाउँदछौँ। त्यसै कारणले गर्दा आज यसरी नै यो मन्दिर निर्माण गर्न 16 वर्षसम्म रोकिए जस्तै यदि कोही मन तातो भएर, चिसो पनि भएन तातो पनि भएर, मन तातो मात्रै भएर बस्नुभएको छ भने अब प्रभु वचन अनुसार अघि बढ्नुहोस्, प्रभुमा पश्चाताप गर्नुहोस्, प्रार्थना गर्नुहोस्, वचनलाई लिनुहोस् आफूभित्र। अनि हितोपदेश 2 अध्यायले भन्छ, मेरो वचनलाई ग्रहण गर्यौ भने, 1:23 पदतिर पढ्यौँ भने, म मेरा विचार तिमीहरूलाई भन्नेछु, मनका कुरा तिमीहरूलाई पोख्नेछु भन्नुभएको छ। परमेश्वरले, सृष्टिकर्ताले आफ्ना मनका कुरा हामीलाई पोख्न चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यो सबै कुरा, यो निर्माण, आत्मिक मन्दिर, हाम्रो आत्मिक जीवनलाई निर्माण गर्ने वचन हो। त्यसै कारण हाम्रो समय वचनमा बिताउँ, वचनलाई मनन गरौँ, वचनलाई पहिरौँ, वचनअनुसार नै बोलौँ, वचनअनुसार नै हिँडौँ, वचनअनुसार नै हेरौँ, वचनअनुसार नै गरौँ र वचनअनुसार नै जियौँ। यो भयो भने अनि भित्र हाम्रो भित्री मनुष्यमा सुधार र हाम्रो आत्मिक मन्दिर चाहिँ निर्माण हुँदै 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 जान्छ। अनि त्यसपछि हामीलाई यो थाहा हुन्छ कि पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। अर्थात् बाइबलले पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा भन्छ, तिमीहरूलाई थाहा छैन तिमीहरू पवित्र आत्माका मन्दिर हौ। अनि त्यसपछि हामी बिस्तारै आत्मामा बढ्दै बढ्दै जानेछौँ। यहाँको पहिलो कदम चाहिँ के छ भने वचनलाई चाहिँ लिनु, हामी भित्र चाहिँ बनिनु। गएको अर्को भिडियोमा मन्दिर बाहिरबाट जस्तो भए पनि भित्रको कुराहरू हामीले हेऱ्यौँ। यहाँ बनिनु पर्ने कुरा चाहिँ भित्रकै हो। बाहिरबाट मन्दिर धेरैचोटि बेबिलोनले धम्की दिएर कतिचोटि तोडे र पनि पुजारीहरूले त्यसलाई फेरि मर्मत गरे। त्यसरी नै बनिनु पर्ने चाहिँ भित्र हो। अनि भित्र बनिनको लागि वचनको खाँचो पर्छ। वचन सुनेर वचनमा जिएनौँ भने हामी धोका खान्छौँ। याकुब 1:21 पदले भन्छ, तिमीहरूको हृदयमा रोपिएको वचनलाई चाहिँ नम्रतापूर्वक त्यसलाई धारण गर। यदि त्यसलाई धारण गर्यौ भने तिमीहरूको प्राणको उद्धार हुनेछ भनेको छ। प्राण जो चाहिँ विचार, जो चाहिँ आत्मिक रूपमा भित्र पस्नलाई छेक्छ, यी कुराहरूबाट तिमीहरू विजयी हुनेछौ र उहाँको सिंहासनको अघि जान सक्नेछौ। अथवा भन्न खोजेको के हो भने वचनलाई मनन गऱ्यौँ र वचनलाई हामीले मनन गऱ्यौँ भने वचनले नै तपाईँ हामीलाई डोर्याउनुहुन्छ, वचनले नै तपाईँ हामीलाई निर्माण गर्नुहुन्छ। हुन्छ, यो भिडियोबाट, यो वचनबाट यहाँहरूलाई हाम्रो आत्मिक मन्दिर निर्माण गर्नको लागि अथवा आत्मिक जीवनमा निर्माण गर्नको लागि केही उत्साह मिल्नेछ भनी म विश्वास गर्दछु। परमेश्वरलाई महिमा होस्। यहाँहरू सबैजनालाई जय मसीह।